मेस्सीको अर्जेन्टिना कि महरेजको अल्जेरिया, 2022को जस्तै पहिलो खेलमा झट्का कि जितको साथ सुरुवात? स्वागत छ तपाईँहरूलाई एक्सट्रिम फिफा वर्ल्ड कप डायरिजमा।
Extreme Energy Drink.
FIFA विश्वकप 2026को समूह जे अन्तर्गत नेपाली समयअनुसार बुधबार बिहान 6:45बाट अमेरिकाको कान्सास सिटी स्थित एरोहेड स्टेडियममा डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनाले अल्जेरियाको सामना गर्दैछ। म्यानेजर लियोनल स्कालोनीको टोली अर्जेन्टिना उपाधिको मुख्य दावेदार भए पनि 2022को विश्वकपमा साउदी अरेबिया विरुद्ध भोगेको जस्तो नमिठो हार यसपटक दोहोऱ्याउन चाहँदैन। उता भ्लाडिमिर पेटकोभिकको अल्जेरिया अन्डरडग भए पनि उनीहरूको आक्रामक लाइनले जो कोहीलाई पनि चकित पार्न सक्छ। आउनुहोस्, यो खेलको विश्लेषण गरौँ। पास्ट रेकर्डको कुरा गर्ने हो भने यी दुई टोलीबीच इतिहासमा जम्मा एकपटक मात्र भेट भएको छ। सन् 2007मा भएको यी दुई टोली बीचको त्यो मैत्रीपूर्ण खेल अर्जेन्टिनाले 4-3ले जितेको थियो र सबैभन्दा रोचक कुरा त के छ भने त्यही खेलमा युवा लियोनल मेसीले आफ्नो अन्तर्राष्ट्रिय करियरकै पहिलो ब्रेस यानि कि 2 गोल गरेका थिए। त्यस्तै गरी अब यो म्याचको ट्याक्टिक्सको कुरा गर्न पर्दा अर्जेन्टिनाले एन्जो फर्नान्डेज, एलेक्सिस म्याकएलिस्टर र रोड्रिगो डी पलको मिडफिल्ड मार्फत पुरै खेल नियन्त्रण गर्न सक्छ। त्यस्तै गरी फुलब्याक नाहुएल मोलिना र फाकुन्डो मोडिनालाई अगाडि बढाएर अल्जेरियाको डिफेन्सलाई गाह्रो बनाउने र लियोनल मेस्सी र लाउटारो मार्टिनेजलाई सजिलो पास निकाल्ने रणनीति अर्जेन्टिनाको हुन सक्छ। त्यस्तै गरी अल्जेरियाको कुरा गर्दा उनीहरूले कम्प्याक्ट मिडफिल्ड रणनीति मार्फत अर्जेन्टिनाको दबाब रोक्ने र विङ्गरहरू प्रयोग गरेर काउन्टर एट्याक गर्ने रणनीति बनाउन सक्छन्। उनीहरूको एक्स फ्याक्टर खेलाडी रियाद महरेज हुनेछन्, जसले राइट विङबाट अर्जेन्टिनाको लेफ्ट ब्याकमाथि प्रेसर दिँदै दबाब बढाउनेछन्। त्यस्तै गरी अब यो म्याच प्रिडिक्सनको कुरा गर्न पर्दा अल्जेरियासँग खतरनाक एट्याकर नभएकोले र अर्जेन्टिनाको वर्ल्ड क्लास एट्याकर र बलियो डिफेन्सको अगाडि अल्जेरियाको डिफेन्स लाइन निकै गाह्रो पर्न सक्छ। त्यसैले अर्जेन्टिनाले यो खेल सहज रूपमै 2-0ले जित्न सक्ने सम्भावना बलियो छ। तपाईँहरूलाई के लाग्छ, के लियोनल मेस्सीको टोलीले शानदार जितको साथ विश्वकप 2026को यात्रा सुरु गर्ला कि अल्जेरियाले अपसेट गर्ला? आफ्नो स्कोर लाइन प्रेडिक्सनसहित तल कमेन्ट गर्नुहोला।